विश्वमा चाहिँ एकदमै प्रतिष्ठित फिल्म फेस्टिभलहरूमा चाहिँ तपाईँको अफिसियली सेलेक्ट भएर चाहिँ त्यहाँ प्रिमियर भएका चलचित्रहरूलाई एउटा लेभलको चलचित्र भनेर हामी हेर्ने गरिन्छ। चलचित्र महोत्सवहरूमा, फिल्म फेस्टिभलमा पुगेको देखिएको चलचित्रहरू चाहिँ हेर्न जाँदाखेरि चाहिँ निद्रा लाग्छ, त्यो लेभलको इन्टरटेनमेन्ट भ्यालु हुँदैन, त्यो लेभलको मजा आउँदैन भन्ने एउटा मानसिकता छ। र विशेष गरी त मलाई सबैभन्दा चित्त नबुझेको भनेको यो फिल्मको क्लाइम्याक्स हो। र गाउँ आएको बाटो चलचित्र तपाईँ हलमा हेर्न जाँदाखेरि दयाहाङ राईको त्यो खालको फिगर, कबड्डी, मनसारा, उहाँको चाहिँ एउटा ब्रान्ड भ्यालु छ, जुन तरिकाले चाहिँ दर्शकले दयाहाङ राईलाई हेर्छ एउटा कमेडी एक्टरको रूपमा, त्यो खालको चाहिँ तपाईँले आशा गरेर नजाने। विश्व चलचित्रको बजारमा दुई किसिमको चलचित्र बन्छ भनिन्छ। एउटा कलात्मक सिनेमा जसलाई हामी आर्ट फिल्म भन्छौँ र अर्को चलचित्र जसलाई हामी कमर्सियल सिनेमा भन्छौँ। संसारभरि जति पनि जुनै पनि देशमा चलचित्र निर्माण हुन्छ, यी दुई विधामा अथवा यो दुई प्रकारको चलचित्र बन्ने गरिन्छ र नेपालमा पनि आर्ट फिल्म र कमर्सियल सिनेमा दुवै किसिमको चलचित्र बन्ने गर्दछ। तपाईँको चलचित्र आर्ट फिल्म होस् अथवा कमर्सियल होस्, होइन, त्यो दुवै चलचित्रको मुख्य एसेन्स के हो भन्दाखेरि फिल्म हलमा टिकट काटेर गएर चाहिँ 2 घन्टाको समय छुट्याएर जब हलमा पुग्छ, जुनै विधाको चलचित्र होस् त्यसले दर्शकलाई चाहिँ मनोरञ्जन दिनुपर्छ। त्यो चाहिँ कुनै पनि सिनेमाको एउटा धर्म हो। तपाईँ कलात्मक रूपमा मनोरञ्जन दिनुहोस् अथवा तपाईँ व्यावसायिक रूपमा मनोरञ्जन दिनुहोस्, तर मनोरञ्जन चाहिँ हुनु पर्यो। यसै सन्दर्भमा नेपालमा पनि आर्ट फिल्म बनाउने एउटा जमात छ र व्यावसायिक चलचित्र बनाउने अर्कै जमात छ। यी दुई जमातको, यी दुई समूहको जहिले पनि एक किसिमको झगडा हुने गर्दछ अथवा एक किसिमको वैचारिक द्वन्द्व हुने गर्दछ। एक जमातले भन्छ हामीले बनाएको चलचित्र चाहिँ कमर्सियल भ्यालु भएको चलचित्र हो जसलाई ठुलो दर्शकहरूले चाहिँ हलमा गएर हेर्छन् र लाखौँ लाख रुपियाँको अथवा करोडौँ रुपियाँको चाहिँ तपाईँको बजारमा व्यापार गर्छ। तपाईँहरूले बनाउनु भएको चलचित्र हलमा जाँदाखेरि दर्शकहरू सुत्छन्, निदाउँछन्, यस्तो किसिमको आरोप प्रत्यारोप भइरहेको हुन्छ। र यही सन्दर्भमा नेपाली चलचित्र क्षेत्रमा आफ्नो दोस्रो चलचित्र नुमाफुङबाट चाहिँ नेपाली चलचित्र उद्योगमा एउटा परिचय बनाउन सफल आदरणीय निर्देशक नवीन सुब्बा ज्यूको चाहिँ चलचित्र गाउँ आएको बाटो फिल्म हलमा लागिरहेको छ। र हिजो मात्रै मैले हलमा गएर यो सिनेमा हेर्ने मौका पाएँ र मैले फिल्म हेरेँ। र यो सिनेमालाई तपाईँले क्याटेगोराइज गर्ने हो भने कलात्मक सिनेमा हो भनेर भन्दा चाहिँ त्यति नराम्रो नसुनिएला। विशेष गरी गाउँ आएको बाटो नेपालमा प्रदर्शन हुनुभन्दा पहिला Toronto International Film Festival, Busan International Film Festival जस्ता एकदमै प्रतिष्ठित चलचित्र महोत्सवहरूमा चाहिँ प्रदर्शन भएर ग्लोबल प्रिमियर भएर चाहिँ नेपालमा आएको फिल्म हो यो। नेपाली परिवेश बोकेको, नेपाली चलचित्र मेकरहरूले बनाएको र नेपाली चलचित्र कलाकारहरूले चाहिँ अभिनय गरेको फिल्म यति ठुलो चाहिँ स्टेजमा गएर चाहिँ तपाईँको स्थान पाउनु एउटा नेपालीहरूको लागि ठुलो गौरवको विषय हो। आजको भिडियो गाउँ आएको चलचित्र वरपर रहेर तयार पारिएको भिडियो। विशेष गरी एकदमै प्रतिष्ठित चलचित्र महोत्सवहरू जस्तै टोरेन्टो, बर्लिन फिल्म फेस्टिभलदेखि लिएर Singapore film festival, Busan film festival, Cannes film festival, होइन, भेनिस फिल्म फेस्टिभल जस्ता विश्वमा चाहिँ एकदमै प्रतिष्ठित फिल्म फेस्टिभलहरूमा चाहिँ तपाईँको अफिसियली सेलेक्ट भएर चाहिँ त्यहाँ प्रिमियर भएका चलचित्रहरूलाई एउटा लेभलको चलचित्र भनेर हामी हेर्ने गरिन्छ। किनकि यो फिल्म नेपालमा मात्रै नभएर, नेपाली दर्शकहरूलाई मात्रै नभएर चाहिँ नेपाली भाषा नबोल्ने गैर नेपाली दर्शकहरूले पनि बुझ्न सक्ने चलचित्र हो भनेर हामीले चाहिँ मान्न सकिन्छ। र यो गाउँ आएको बाटो पनि त्यस्तै किसिमको चलचित्र हो भनेर हामीले मान्नुपर्छ। चलचित्र गाउँ आएको बाटो नवीन सुब्बाको लामो समयको अध्ययन अनुसन्धान र मेहनतपछि निर्माण भएको चलचित्र हो। र यस चलचित्रमा दयाहाङ राई, पशुपति राई र एकजना बाल कलाकारको अभिनय तपाईँहरूले हेर्न पाउनुहुन्छ। विशेष गरी चलचित्र गाउँ आएको बाटोमा विदेशी प्राविधिकहरूले चाहिँ काम गर्नुभएको छ। सिनेमेटोग्राफीमा जोस हेरम, अमेरिकन सिनेमेटोग्राफर हुनुहुन्छ उहाँ। एडिटरमा हुनुहुन्छ क्वान कुन ल्युङ र ब्याकग्राउन्ड म्युजिक गर्नुभएको छ हेडी लीले। र विदेशी प्राविधिकले किन नेपाली प्राविधिकहरूको त्यो लेभलको दक्षता छैन र भन्ने खालको प्रश्नमा चाहिँ नवीन सुब्बाको उत्तर थियो कि विदेशी प्राविधिकसँग काम गर्दाखेरि चाहिँ धेरै कुरा सिक्न पाइन्छ। चलचित्रले बुबा र छोराको कथा भन्न खोजेको छ। त्यो सँगसँगै ग्रामीण भेगमा बाटोघाटो बन्दा, अविकसित ठाउँमा अथवा विकास नभएको ठाउँमा विकास हुँदा हुन्छ नि, हाम्रो गाउँतिर जब बाटोघाटो पुगेको थिएन, बाटोघाटो पुगिसकेपछि त्यहाँको सामाजिक अवस्था, त्यहाँको आर्थिक अवस्था, मान्छेको जीवनशैलीमा, जनजीवनमा कस्तो किसिमको परिवर्तनहरू आउँछ, तर त्यो परिवर्तनले कसैलाई फाइदा हुन्छ, कसैलाई बेफाइदा हुन्छ, होइन, यस्तो किसिमको विषयवस्तुहरू समेटिएको छ गाउँ आएको बाटोमा। आजभन्दा 20-30 वर्ष अगाडिको समय बाँचेका र देखेका जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यो चलचित्र मजाले रिलेट गर्न सक्नुहुन्छ। लुकी लुकी अर्काको घरमा फिल्म हेर्न जाने जुन दृश्य छ, यो दृश्यले सानोमा तपाईँको आमा बुवासँग चाहिँ ढाँटेर चाहिँ साथीभाइहरूसँग चाहिँ राति राति टेलिफिल्म हेर्न जाने, तपाईँको सधैँ जसो शुक्रबार चाहिँ नेपाल टेलिभिजनबाट फिल्म आउने गर्थ्यो, हिन्दी फिल्महरू, त्यो हेर्न जाने त्यो समयको चाहिँ तपाईँको चाहिँ सम्झना दिलाइदिन्छ। चलचित्र गाउँ आएको बाटोको सबैभन्दा दह्रो पक्ष भनेको सिनेमेटोग्राफी र एडिटिङ मलाई लाग्छ। पात्रहरूले एकदमै थोरै मात्र बोलेका छन्, चाहिने ठाउँमा मात्रै बोलेका छन्, नचाहिने ठाउँमा बोलेका छन्। प्रायः जस्तो दृश्यबाट कथा भनिएको छ। सिनेमामा जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले भन्नुभन्दा देखाउनुपर्छ कि। चलचित्र गाउँ आएको बाटो 1 घन्टा 45 मिनटको टाइम ड्युरेसनको फिल्म हो। यहाँ एउटा मुभमेन्ट भइरहेको छ र अर्को ठाउँमा त्यही समयमा अर्कै मुभमेन्ट भइरहेको छ, अर्कै तपाईँको एक्सन भइरहेको छ भने त्यो दुइटै एक्सनलाई चाहिँ एकै समयमा एउटै टाइमलाइनमा कसरी क्रिएट गर्ने, कसरी चाहिँ तपाईँको त्यो मोमेन्टम भन्छ नि, कसरी त्यो जुन त्यो मुभमेन्टमा कसरी दर्शकलाई चाहिँ छिराउने भन्ने चाहिँ त्यो एडिटिङको कला तपाईँले देख्न सक्नुहुन्छ। प्रायः जस्तो नेपाली सिनेमामा क्रस कटिङ कमै देख्ने गरिन्छ र यो फिल्ममा चाहिँ तपाईँले प्रशस्तै क्रस कटिङ एडिटिङको चाहिँ एउटा चाहिँ विधा हो, एउटा टेक्निक हो क्रस कटिङ, जसले गर्दा सिनमा अथवा कथालाई चाहिँ इन्टेन्स बनाइदिन्छ। र त्यो सँगै तपाईँको तेस्रो नम्बरमा म तपाईँलाई चाहिँ यो फिल्मको एकदमै राम्रो पक्ष भनेको यो फिल्ममा अभिनय गर्ने कलाकारहरूको अभिनय। दयाहाङ राईले उहाँले आफै पनि भनिसक्नु भएको छ कि मैले जीवनमा सबैभन्दा राम्रो काम गरेको, सबैभन्दा आफूलाई सन्तुष्ट भएको काम गरेर अभिनय गरेर सन्तुष्ट भएको चलचित्र गाउँ आएको बाटो भनेर उहाँले सार्वजनिक रूपमा भनिसक्नु भएको छ। र यस चलचित्रलाई उहाँले एक किसिमको लामो समय पनि दिनुभएको छ र मेहनत पनि गर्नुभएको छ र त्यो तपाईँले फिल्ममा मजाले देख्न पाउनुहुनेछ। ट्रेलरबाटै तपाईँलाई कतिपयलाई तपाईँ जानकारी भइसकेको छ कि दयाहाङ राईको लवजदेखि लिएर हिँडाइको चालदेखि लिएर बडी ल्याङ्ग्वेजदेखि लिएर होइन सबै कुराहरू कसरी चेन्ज गरेको छ। म जब हलमा हेरिरहेको थिएँ दर्शकहरूले चाहिँ दयाहाङ राईलाई चिन्न पनि सकेन, जुन चाहिँ एउटा कलाकारको लागि, अभिनेताको लागि एकदमै सफल भएको मान्न सकिन्छ। किनकि दयाहाङ राईलाई पहिल्यैदेखि नै के भनिरहेको छ बजारमा भन्दाखेरि चाहिँ एकै किसिमको अभिनय गर्ने, एउटै किसिमको चाहिँ तपाईँको डायलग बोल्ने, एउटै किसिमको पात्र चरित्रको चाहिँ भूमिका निर्वाह गर्ने, त्यस्तो किसिमको आरोपहरू खेप्दै आएको व्यक्ति हो दयाहाङ राई। तर यस चलचित्रमा दर्शकले चिन्न पनि चिनेन। भन्न खोजेको त्यो पात्रमा, त्यो माइला राईमा यति नराम्रो तरिकाले चाहिँ उहाँ छिर्नुभयो, यति डिप तपाईँ जानुभयो कि उहाँको हिँड्ने चाल ढाल, बोल्ने लवज होइन, हेर्ने तरिका सबै तपाईँको माइला राईको जस्तो भयो कि दयाहाङ राईको जस्तो भनेको माइला राईको जस्तो। त्यस्तै गरी दोस्रो नम्बरमा म दिन चाहन्छु पशुपति राई। दयाहाङ राईको श्रीमतीको भूमिका हुनुहुन्छ उहाँ। एज अ सपोर्टिङ एक्ट्रेस एकदमै राम्रो काम गर्नुभएको छ। कुनै पनि सिनमा चाहिँ माइला राईको श्रीमती होइन कि जस्तो लाग्ने काहीँ पनि गराउँदैन उहाँले। उहाँको अभिनयले एकदमै बिलिभेबल उहाँले अभिनय गर्नुभएको छ। र तेस्रो नम्बरमा र मोस्ट इम्पोर्टेन्ट फिल्मकै एउटा मेरुदण्ड भन्छु म। फिल्ममा मलाई जहाँसम्म लाग्छ दयाहाङ राई र पशुपति राई भन्दा पनि बढी स्क्रिन टाइम उहाँको छ प्रसन्न राई, जुन बाल कलाकारको भूमिका हुनुहुन्छ। उहाँको क्यारेक्टरको नाम छ बिन्द्रे। एउटा अटेरी बच्चा, भनेको नमान्ने, अलि बिठे गर्न मन लाग्ने, चकचके होइन, नटेर्ने, त्यस्तो स्वभावको बच्चाको तपाईँको अभिनय गरेको छ। र मैले निर्देशक नवीन सुब्बासँग कुरा गर्ने बेलामा पनि बाल कलाकारहरू छान्ने क्रममा एउटा कलाकार चाहिँ एकदमै डिरेक्सन मान्ने, डिसिप्लिनमा बस्ने होइन, भनेको मान्ने, र अर्को चाहिँ भनेको नमान्ने, जति भन्दाखेरि पनि नमान्ने, चकचके गर्ने, बढी आफ्नै सुरमा हिँड्ने टाइपको दुईजना बाल कलाकार मध्येबाट त्यो भनेको नमान्ने चाहिँ कलाकार उहाँले छाने हो भनेर भन्नुभएको थियो। त्यही व्यक्ति हो प्रसन्न राई। उहाँ व्यक्तिगत रूपमा पनि भनेको नमान्ने खालको स्वभावको त्यो लेभलको चाहिँ उहाँको चाहिँ बाल मनोविज्ञान त्यस्तो थियो र पात्र पनि त्यस्तै भएको हुनाले एकदमै मेल खाएको छ। धेरै राम्रो अभिनय गर्नुभएको छ। धेरै राम्रो चाहिँ तपाईँको चाहिँ कथालाई चाहिँ एउटा किसिमले बाँधेर राख्नमा चाहिँ बाल कलाकार प्रसन्न राईको पनि मुख्य भूमिका छ। यी त भए चलचित्रको राम्रो पक्षहरू। हेर्नुहोस् है, सिनेमाटोग्राफी राम्रो छ, एडिटिङ राम्रो छ, अभिनय बवाल छ। बाल कलाकारदेखि लिएर पशुपति राई, दयाहाङ राई र अन्य कलाकारहरू सबैको अभिनय एकदमै राम्रो छ। विषयवस्तु ठिकठाकै छ, सामान्य विषयवस्तु हो। गाउँमा बाटो आएको कारणले एउटा परिवारमा चाहिँ कस्तो किसिमको चेन्जेसहरू आउँछ भन्ने विषयवस्तु कथा हो। सबै पार्टमा सटल्टी तपाईँले पाउनुहुन्छ कि धेरै कम चिजहरू देखाएर चाहिँ धेरैभन्दा धेरै ठुला म्यासेजहरू तपाईँले पाउनुहुनेछ यदि तपाईँ बुझ्न सक्नुभयो भने है। र गाउँ आएको बाटो चलचित्र तपाईँ हलमा हेर्न जाँदाखेरि दयाहाङ राईको त्यो खालको फिगर, कबड्डी, मन्सारा अनि जति पनि उहाँको चाहिँ एउटा फिगर छ, एउटा ब्रान्ड भ्यालु छ, जुन तरिकाले चाहिँ दर्शकले दयाहाङ राईलाई हेर्छ एउटा कमेडी एक्टरको रूपमा, त्यो खालको चाहिँ तपाईँले आशा गरेर नजानु होला। यदि त्यो आशा गरेर जानुभयो भने तपाईँ निराश हुनुहुनेछ।
किनकि तपाईँले अधिकांश दर्शकले त दयाहाङ राईले चिन्दा पनि चिनेन भनेपछि तपाईँ आफै तयारी भएर जानुहोस् कि दयाहाङ राईको अभिनय कुन लेभलको छ भनेर। चलचित्र महोत्सवहरूमा, फिल्म फेस्टिभलमा पुगेको देखिएको चलचित्रहरू चाहिँ हेर्न जाँदाखेरि चाहिँ निद्रा लाग्छ, त्यो लेभलको इन्टरटेनमेन्ट भ्यालु हुँदैन, त्यो लेभलको मजा आउँदैन भन्ने एउटा मानसिकता छ। तपाईँको फिल्म बनाउन कति गाह्रो छ, बसेर क्यामेरा अगाडि बोलेर चाहिँ 2-4 मिनटको भिडियो बनाएर चाहिँ भन्न कति सजिलो छ भनेर भन्नु होला होइन। अभियसली गाह्रो छ फिल्म बनाउन। त्यही भएर त यदि तपाईँले बनाउनु भयो, सफल हुनुभयो भने तपाईँको हाई हाई हुन्छ, तपाईँको नाम जप्छ, तपाईँ देख्ने बित्तिकै बाटोमा मान्छेहरूले फोटो खिच्न लाइन लाग्छन्। त्यो हो नि त होइन, फिल्ड नै यस्तो। तपाईँले नराम्रो काम गर्नुभएको छ भने हजारौँ मान्छेले एकैचोटि राम्रो लागेन पनि भन्छन्। र विशेष गरी त मलाई सबैभन्दा चित्त नबुझेको भनेको यो फिल्मको क्लाइम्याक्स हो। एउटा स्ट्रगलिङ व्यक्तिको कथा हो र सिनेमाको कथा सुरुदेखि उहाँ स्ट्रगल गर्नुहुन्छ र अन्तिमसम्म पनि उहाँ स्ट्रगल नै गरिराख्नु भएको छ। उहाँको जीवनमा एउटा किसिमको सुकुन भन्छ नि, त्यो आएको छैन। यसो भनिराख्दाखेरि चाहिँ वास्तविक जीवनमा त कहाँ त्यस्तो हुन्छ, वास्तविक जीवनमा जे भएको त्यही देखाउन खोजिएको, रियलिस्टिक मुभी बनाएको हो हामीले भन्नु पनि होला होइन, ठिक छ। तर सिनेमा हेरिसकेपछि एक किसिमको मोटिभेसन पनि हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनकि वास्तविक जीवनमा त हामी त जतासुकै फेलियर नै फेलियर देखिरहेको हुन्छ नि त। फिल्म हेर्न जाँदाखेरि पनि फेलियर नै देख्यो भने त अलिकति आत्मसन्तुष्टि नभएको कि रिलको दुनियाँमै भए पनि सक्सेस भएको कथा हेरेर मान्छेहरूलाई मन पराउँछन्, सुख मान्छन्, खुसी मान्छन् होइन। त्यही जस्तो मेरो पनि स्वभाव त्यही भएर होला कि मलाई चाहिँ क्लाइम्याक्सले अलिकति चित्त नबुझेको। एकपटक हेर्नुपर्ने चलचित्र हो। यस्ता किसिमका चलचित्र जुन चाहिँ नेपाली सिनेमालाई विश्व बजारमा लैजान खोजिरहेको छ, विश्व बजारमा लैरहेको छ, यस्ता किसिमका फिल्महरू पनि हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ। तपाईँ दर्शकले चाहिँ रियलमा कस्तो लाग्यो त, कतिको रिलेट गर्न सक्नुभयो, कतिको मनोरञ्जन गर्न सक्नुभयो, त्यो कुरालाई तपाईँले चाहिँ आफ्नो सोसियल मिडियाको माध्यमबाट चाहिँ सेयर गर्नुभयो भने अवश्य पनि यो एउटा छलफलको विषय हुनेछ, बहसको विषय हुनेछ। तर मेरो एउटै मात्रै म्यासेज के हो भन्दाखेरि चाहिँ तपाईँले जस्तो सुकै फिल्म बनाउनुहोस्, जुनै पनि जानरमा फिल्म बनाउनुहोस्, जुनै पनि विषयवस्तुमा फिल्म बनाउनुहोस्, त्यो फिल्म हेर्ने बेलामा चाहिँ मनोरञ्जन चाहिँ हुनुपर्छ। त्यो फिल्मले रुवाउन खोजेछ भने रुवाउनुपर्छ, त्यो फिल्मले हँसाउन खोजेछ भने हँसाउनुपर्छ, त्यो फिल्मले मेसेज दिन खोजेको छ भने मेसेज मजाले भित्र इम्प्रिन्ट हुनुपर्छ। चलचित्र गाउँ आएको बाटोका निर्देशक नवीन सुब्बासँग गरिएको कुराकानी तपाईँलाई हेर्न इच्छुक छ भने डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईँले चाहिँ इन्टरभ्यू पुरा 30 मिनटको इन्टरभ्यू तपाईँले हेर्न सक्नुहुनेछ। हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। नमस्ते।